नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको के कस्तो अवस्था रहेको छ त आजको दिन त्यो एनालिसिस यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। च्यानलमा आएका भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से देख्न सक्नुहुन्छ 1.13 अङ्कले घटेर 2600.78 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। तर आज अचम्मको कुरो के देखिन्छ भने यो 6 अर्ब 86 करोडको कुल कारोबार चाहिँ आएको अवस्था चाहिँ देख्छौँ है हामी। र त्यसै गरी 1 करोड 66 लाख 537 किता सेयरहरू कारोबारमा आएका छन् भने 120वटा कम्पनी बढेको थियो भने 135वटा कम्पनी घटेको छ र 19वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ। त्यसै गरी आजको टप गेनर्समा देख्न सक्नुहुन्छ यो आत्मनिर्भर, यो कुमारी इक्विटी फन्ड, यो नेपाल ब्याङ्क डिभेन्चर, यो कालङ्गा हाइड्रो पावर र सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेड आज टप गेनर्समा परेका छन् भने टप लुजर्समा परेकाहरू यो देख्न सक्नुहुन्छ। यो Bhagwati hydro power company, NIBL stable fund, citizen debenture, snow rivers र न्यायदी हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा लगभग डिभेन्चर, डिभेन्चर, डिभेन्चर लगायतका परेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा यो देख्न सक्नुहुन्छ नेपाल ब्याङ्कको डिभेन्चर, राष्ट्र ब्याङ्कको डिभेन्चर र एकेजेसिएल, अपी र यो सानिमा डिभेन्चर लगायतका कम्पनीहरू आजको टप डिभेन्चरमा परेका छन्। त्यसै गरी आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज यो यसरी हामी हेर्छौँ भने आज कतिको कुल कारोबार भएको छ भनेर यसरी हेर्छौँ भने आजको सब इन्डेक्स र कुल कारोबारको रकमको बारे हामी जानकारी लिन्छौँ भने आज ब्याङ्किङ इन्डेक्सको कुरा गरौँ, 21.83 अङ्कले फेरि घटेको छ। त्यसै गरी 2.50 अङ्कले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 21 अङ्कले घटेको छ। फाइनेन्स हामी हेर्छौँ भने 6.73 अङ्कले घटेको छ। हाइड्रो पावर देख्न सक्नुहुन्छ 27 अङ्कले घटेको छ। Hydro power, hotel and tourism sorry. त्यसै गरी हाइड्रो पावरलाई हामी हेर्छौँ भने 9 अङ्कले घटेको छ। लगभग इन्भेस्टमेन्ट इन्डेक्स पनि हेर्छौँ भने आज 0.14 अङ्कले चाहिँ बढेको रहेछ इन्भेस्टमेन्ट। त्यसै गरी लाइफ इन्सुरेन्स 9 अङ्कले घटेको रहेछ, 9.95 95। म्यानुफ्याक्चर पनि हेर्छौँ भने 25.88 अङ्कले घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी माइक्रो बढेको देख्न सक्छौँ, सरी म्यानुफ्याक्चर यसरी चाहिँ देख्न 25 अङ्कले चाहिँ बढेको रहेछ। लगभग कारोबार पनि 6 अर्ब 86 करोडको आएको छ यसमा, भनेपछि राम्रै कारोबार आएको देखिन्छ है। त्यसै गरी माइक्रो फाइनेन्समा यसरी हेर्दाखेरि यो पनि बढेको रहेछ, 6.04 अङ्कले बढेको रहेछ माइक्रो फाइनेन्स। म्युचुअल फन्ड बढेको रहेछ 21 अङ्कले, 0.07 अङ्कले। नन लाइफ 8.74 अङ्कले बढेको रहेछ र अदर इन्डेक्स देख्न सक्नुहुन्छ 2.63 अङ्कले घटेको रहेछ भने ट्रेडिङ इन्डेक्स 45.04 अङ्कले चाहिँ बढेको रहेछ। भनेपछि समग्रमा यसरी हेर्छौँ भने 1 2 3 4 5 6वटा सेक्टर बढेको छ भने अन्य सबै सेक्टरहरू रातोमै भएको हामीले आजको दिन बजारमा देख्न सक्छौँ है। यो त रह्यो सामान्य अपडेटको कुरा रह्यो। अब हामी हेरौँ आजको टेक्निकल्ली के कस्तो अवस्था सिर्जना गरेको छ त टेक्निकल अवस्था। त्योभन्दा पहिले हामी यो डिमान्ड र सप्लाईको खेल पनि हेरौँ। आज ब्रोकर नम्बर 4ले आक्रामक बाई गरेको रहेछ, यसले नै धेरै बाई गरेको जस्तो देखिन्छ। 25.32को रेसियोले बाई गरेको रहेछ, मजाको बाई गरेको रहेछ, देख्न सक्नुहुन्छ। कति बाई गरेको रहेछ त भनेर यसरी हेर्छौँ भने लाख, 10 लाख, करोड, 10 करोड, अर्ब, 10 अर्ब, खर्ब, 10 अर्ब भनेपछि 16 खर्ब 13 अर्बको कुल कारोबार गरेको रहेछ। भनेपछि लगभग कतिको सेल गरेको रहेछ त भनेर यसरी हेर्छौँ भने करोड भनेपछि 63 करोडको चाहिँ सेल गरेको रहेछ। भनेपछि लगभग 4 नम्बर ब्रोकरले चाहिँ, ब्रोकर नम्बर 4ले चाहिँ अत्याधिक मात्रामा बाई गरेको रहेछ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। 60 नम्बर ब्रोकरको पनि आजको दिन सेल देख्छौँ, अनि 96को सेल देख्छौँ, 97को सेल देख्छौँ।
34 नम्बर ब्रोकरको बाई देख्छौँ, 28 नम्बर ब्रोकरको बाई देख्छौँ, 52 नम्बर ब्रोकरको हामी बाई देख्छौँ, 58 नम्बर ब्रोकरको हामीले बाई देख्छौँ र 44 नम्बर ब्रोकरको सेल देख्छौँ र 49 नम्बर ब्रोकरको 1.92 अङ्कले चाहिँ यसको पनि हामीले बाई देख्छौँ है। त्यसै गरी अब हामी जाउँ, यो देख्न सक्नुहुन्छ चार्टतिर। सबभन्दा पहिले आवरली टाइम फ्रेमतिर आएर, आवरली टाइम फ्रेमबाट मैले हिजै भनिसकेको छु यो एरियालाई ब्रेकडाउन गरेको थिएँ, आजको दिन चाहिँ फाइनल हुन्छ भनेर भनेको थिएँ, तर अझै पनि त्यस्तो हुन सकेको अवस्था देख्दैनौँ। आज पनि के देखायो त भनेपछि सेम एरियामा चाहिँ साइडवेज गएको देखिन्छ। त्यसरी आज कुल कारोबार रकम मजाले बढेको छ, हल्का बढ्न खोज्यो अनि त्यसपछि देख्न सक्नुहुन्छ पहिलो हाफमा चाहिँ यो तल गएको क्यान्डलस्टिक भित्र बस्यो अनि फेरि त्यही एरियामा साइडवेज गएको छ त भने चाहिँ हिजोको क्यान्डलभन्दा चाहिँ माथि नै देख्छौँ हामी आज है। त्यस कारणले गर्दाखेरि यो ब्रेकआउटलाई चाहिँ अझै पनि हामी कन्फर्मेसन पाएका छैनौँ है यसमा। अब आगामी साता हेरौँ, आगामी साताको कारोबार हेरेर नै हामीले कन्फर्मेसन पाउँछौँ है। त्यस कारणले गर्दा हामी अब अझै पनि आगामी साताको लागि रोक्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। यो एरिया देख्न सक्नुहुन्छ पहिलो रेसिस्टेन्ट रहेको छ 2787। अब यसलाई ब्रेकआउट गरे पार बल्ल हामीले सोच्नुपर्ने हुन्छ, तर अझै पनि यसलाई ब्रेकआउट गर्ला जस्तो अहिले देखेको छैन, अहिले त्यस्तो सिनारियो बनेको छैन, अहिले साइडवेज जाँदै गरेको अवस्था छ तल। र केही इन्डिकेटरबाट हेर्छौँ भने यो देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट हेर्न सक्नुहुन्छ पहिले बोलिङ्गर ब्यान्डबाट देख्नु लोयर ब्यान्डमै सपोर्ट लिएको देखिन्छ, अझै पनि हिजोकै रहेको छ, कुनै खास नयाँ देखिएन। मुभिङ एभरेज च्यानलभन्दा तलै छ, त्यो पनि हामीले नयाँ देखेनौँ। र त्यसै गरी यो मुभिङ एभरेजको पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेजलाई ठ्याक्कै रिटेस्ट गरेको अवस्था चाहिँ देख्छौँ। अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ के हुन्छ कि भन्ने आश गरौँ। फेरि पनि एउटै इन्डिकेटरबाट गरेर मात्रै हुँदैन, सबै इन्डिकेटरहरूलाई कम्बाइन गर्नुपर्ने हुन्छ। अब हामीले यस्तो अवस्थामा छ बजार भनेपछि हामीले के बुझौँ त, आवरली टाइम फ्रेममा स्पष्टै रूपमा देख्छौँ कि बजारले चाहिँ अझै पनि ब्रेकडाउन गरिसकेको अवस्था चाहिँ हामी देख्दैनौँ है। त्यसरी डेली टाइम फ्रेममा हेरौँ, डेली टाइम फ्रेममा यो सपोर्ट रहेको छ। आजको सपोर्टमा देख्नुहुन्छ ग्रिन क्यान्डल स्टिक बनेको छ। मैले हिजै भनिदिइसकेको छु यो ब्रेकडाउन हो भने आज पनि रेड क्यान्डल स्टिक बनेर तलतिर जान्छ, तर यो ग्रिन क्यान्डल स्टिक बनेर माथितिर गएको छ, यो एरियामा क्लोजिङ गरेको छ। त्यस कारणले गर्दाखेरि यसलाई साइडवेज नै मान्न मिल्छ, अझै पनि ब्रेकडाउन भएको अवस्था चाहिँ छैन बजारमा भन्ने कुरा हामीले चाहिँ यहाँबाट कन्फर्मेसन पाउँछौँ। फेरि पनि आगामी साता हेरौँ के कस्तो गर्छ भन्ने कुरा। अब यहाँबाट बढ्दै गएर यो एरियालाई ब्रेकआउट गरेर आउँछ भने आगामी साता यसले चाहिँ फेरि ट्रेन्ड परिवर्तन गर्छ भनेर हामी बुझ्छौँ। अब हेरौँ आगामी साता के कस्तो कारोबार गर्ला भन्ने कुरा होइन। आगामी साताको रणनीति चाहिँ हामीले अहिलेबाटै सोच्दा पनि हुन्छ भन्ने कुरा हो, तर आगामी साता निश्चय पनि मलाई लाग्छ यो 2668लाई चाहिँ ब्रेकआउट गर्छ जस्तो मलाई लाग्छ। यसलाई ब्रेकआउट आगामी साता गऱ्यो भने हामीले चाहिँ एउटा स्विङ चाहिँ नेप्सेको एउटा स्विङ कहाँसम्मको भनेर हेर्छौँ भने 2784सम्मको स्विङ चाहिँ पाउन सक्छौँ है। तर ब्रेकडाउन गऱ्यो भने फेरि यो एरियामा जान्छ 2577, जुन चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हो भनेर मैले पहिला पनि भन्दै आएको छु, अझै पनि भन्दै गरेको अवस्था चाहिँ छ है। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट हेरौँ, मुभिङ एभरेज च्यानलभन्दा तलै छ अझै पनि। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट अहिले यसरी देख्छौँ भने बोलिङ्गर ब्यान्डको ठ्याक्कै मिड ब्यान्डभन्दा तलै छ, लोयर ब्यान्डमा सपोर्ट लिएको अवस्था देखिन्छ। बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तै अवस्था छ। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट हेरौँ, मुभिङ एभरेज च्यानल यो 50 दिनको मुभिङ एभरेज च्यानललाई देख्न सक्नुहुन्छ, यसले चाहिँ अझै पनि बुलिस क्रसओभर गरिसकेको अवस्था देख्दैनौँ हामी। यो एरियाबाट यसले 2788लाई ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ हाम्रो बुलिस क्रसओभर हामीले भेट्न सक्छौँ। तर पहिलो रेसिस्टेन्ट भनेको चाहिँ खुड्किलो चाहिँ यही रहेको छ, 2668 चाहिँ रहेको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसले ट्रेन्ड चाहिँ परिवर्तन गर्छ भन्ने कुरा हामी यसमा चाहिँ दुई मत छैन है, यसमा ट्रेन्ड परिवर्तन गर्छ भन्ने कुरा। अब हामी हेरौँ यो आरएसआईबाट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर। यो यसरी हेर्छौँ भने आरएसआईबाट के कस्तो सिर्जना गरेको छ त भनेर यसरी हेर्छौँ भने आरएसआई अनि स्टोकेस्टिक आरएसआई दुइटैबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ 32मा। अनि यो देख्न सक्नुहुन्छ स्टोकेस्टिक आरएसआई मजाले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ 91सम्म, अनि त्यहाँदेखि तल आएको छ 65। यो चाहिँ राम्रो सङ्केत होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ।
स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेर तलतिर आउँदै गरेको अवस्था छ। यो राम्रो सङ्केत चाहिँ होइन भन्ने कुरा समग्रमा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को कुरो यो देख्न सक्नुहुन्छ, यसरी चाहिँ स्टोकेस्टिक आरएसआई दुवैबाट चाहिँ यति राम्रो सङ्केत देख्दैनौँ, ओभरसोल्ड देखाएको छ। एमएसिडीबाट पनि हेरौँ, म्याकडीबाट अहिलेको अवस्थामा चाहिँ यसलाई यसरी हेर्ने हो भने बुलिस क्रसओभर गर्न खोजेको थियो तर फेरि बेरिस क्रसओभर चाहिँ गरेको छ। यो चाहिँ राम्रो सङ्केत होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ है। बेरिस क्रसओभर ट्याक्क बुल क्रसओभर गर्न खोजेको थियो, फेरि बेरिस क्रसओभर गरेको छ, यो राम्रो सङ्केत होइन। त्यस कारणले गर्दा अब चाहिँ हामीले चाहिँ के कस्तो रणनीति बनाउने त भनेर हेर्छौँ। जबसम्म यो माथिबाट चाहिँ क्रसओभर गर्दैन तबसम्म चाहिँ स्ट्रङ बुलिस पोइन्ट पाउँदैनौँ। अहिले भनेपछि बजार जसरी भए पनि बढे पनि एउटा स्विङ दिए तापनि हामीले बजारलाई चाहिँ एउटा साइडवेज रूपमै लिन सक्छौँ है। हामीले अहिले बजारको गतिलाई चाहिँ साइडवेज नै लिन्छौँ, बजार अहिले बढ्ने सम्भावना चाहिँ त्यति देख्दैनौँ। यो स्विङको लागि चाहिँ अब हामीले चाहिँ पर्खिनुपर्ने हुन्छ। यो यहाँसम्मको चाहिँ 2677सम्मको चाहिँ यसलाई ब्रेकआउट गरे बल्ल गएर चाहिँ हामीले चाहिँ हल्का हामी बजारले चाहिँ अब कन्डिसन लियो, सबलतिर जाँदै गरेको अवस्था छ, सम्हालिन थालेको जस्तो देखिन्छ है। तर अहिलेको अवस्थामा त्यस्तो नराम्रो अवस्था छैन, बजार साइडवेज नै छ, 2600को हाराहारीमा छ। मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु, जबसम्म यो एरियालाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता चाहिँ छैन भनेको थिएँ मैले। अझै पनि मैले मेरो ठम्याइ त्यही रहेको छ, अझै पनि मैले त्यही भन्न चाहेँ। यो एरिया देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुरा 2533सम्म यो ब्रेकआउट अफ स्ट्रक्चर जोन छ। अनि त्यसपछि चाहिँ यहाँ रहेको छ यो चाहिँ क्यारेक्टर चेन्ज जोन, योभन्दा तल चाहिँ गयो भने बल्ल गएर यसले क्यारेक्टर चेन्ज गर्छ भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ। त्यस कारणले गर्दाखेरि दुवै पक्षलाई चाहिँ यसरी हामी निष्कर्षमा पुग्छौँ भने यो ग्रिन क्यान्डल स्टिकले गर्दाखेरि चाहिँ भोलिका दिन चाहिँ बजार लगभग 2624सम्म आउँछ र 2677लाई ब्रेकआउट गर्ने बित्तिकै अब यो चाहिँ यहाँसम्म देख्न सक्नुहुन्छ 2714सम्मको टार्गेट चाहिँ चेस गर्न सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो विकली टाइम फ्रेममा पनि हेरौँ। विकलीमा पनि त्यस्तै छ, सपोर्ट नजिकै छ। यो पहिलो रेसिस्टेन्ट रहेको छ 2795, दोस्रो रहेको छ 2910 र तेस्रो चाहिँ 2965 छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ कि अब बजारले चाहिँ केही फड्को मार्ला भन्ने कुरा है। अब विकलीमा यसरी बोलिङ्गर ब्यान्डमा हेर्छौँ भने लोयर ब्यान्डमा सपोर्ट लिएको देखिन्छ यो भर्खरैको अवस्थामा। जबसम्म मिडल ब्यान्ड ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेडिङ रणनीति चाहिँ नबनाऊ। अहिले फन्डामेन्टल राम्रा कम्पनीहरू लिएर स्टक वाइज ट्रेड गर्दा चाहिँ राम्रो रणनीति बन्न सक्छ है। एमएसीबाट पनि हेर्छौँ भने एमएसी भन्दा पनि तलै छ, त्यस्तो राम्रो अवस्था छैन, बजार साइडवेज जाँदैछ। त्यसरी मुभिङ एभरेज च्यानलबाट नेप्से यो 50 दिनको मुभिङ एभरेज च्यानलबाट ट्याक्कै यसको नजिकबाट चाहिँ ठ्याक्कै तलतिरै छ। यसलाई ब्रेकआउट गऱ्यो भने 2705लाई ब्रेकआउट गरेर गयो भने माथि गयो भने बल्ल गएर चाहिँ एउटा सर्ट टर्मको लागि चाहिँ बजारको चाहिँ सर्ट टर्मको लागि चाहिँ एउटा मार्केट बस्न सक्ने सम्भावना देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो सम्भावना चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ हामीले देख्न सकेका छैनौँ है। त्यसै गरी यो त समग्र नेप्सेको जानकारी। अब हामी निष्कर्षमा पुग्यौँ, हामीले के गर्ने त आगामी साता त भनेर हेर्छौँ भने आगामी साता अरू हामीले केही हेर्नु पर्दैन। यो 50 दिन 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गर्छ कि नै त्यो हेरौँ। यसलाई ब्रेकआउट गऱ्यो भने हामी एन्ट्री हुने, यसलाई ब्रेकआउट गरेन साइडवेज गयो भने चाहिँ होल्ड is gold भन्छ, होल्ड गर्दै बसौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हवस् त, धन्यवाद, शुभ लाभ।